रुल नम्बर 1, आफ्नो कमजोरी कसैलाई पनि नदेखाउनुहोस्, नत्र भने मानिसले तपाईलाई घृणा गर्नेछ। यस संसारमा दुई प्रकारको मानिसहरू हुन्छन् साथीहरू। पहिला त्यो जसले तपाईको शिकार गर्छ, अर्को त्यो जो शिकार बन्छ। यदि तपाई आफ्नो कमजोरी संसारलाई देखाउनु भयो भने बुझ्नुहोस् कि तपाई आफूलाई कसैले खाओस् भनेर इन्भाइट गर्दै हुनुहुन्छ। मानिसहरूलाई केही फरक पर्दैन तपाईको हृदय कति शुद्ध छ, तपाईको मनसाय कति साँचो छ, उनीहरूलाई केही फरक पर्दैन। केवल कमजोर मानिस चाहियो फाइदा लिनको लागि। जब तपाई आफ्नो समस्या सबैसँग सेयर गर्न थाल्नुहुन्छ भने 90% मानिसले तपाईको समस्या सुन्ने काम मात्रै गर्छ। कसैले पनि तपाईलाई मद्दत गर्ने छैन, बरु उसले तपाईलाई मद्दत गर्नुको साटा अझै तल धकेल्नेछ। र जब समय आउँछ मानिसहरूले तपाईको प्रयोग गर्नेछ र त्यसपछि फ्याँकिदिनेछ। आफ्नो कमजोरीलाई आफ्नो शक्तिमा परिणत गर्नुहोस्। जित्न चाहनुहुन्छ भने यसलाई संसार सामु प्रस्तुत गर्नुहोस्। कहिले कसैलाई नदेखाउनुहोस् कि तपाईको कुनै कमजोरी नै छ। रुल नम्बर 2, आफ्नो इज्जत गर्न सिक्नुहोस्, नत्र भने संसारले तपाईलाई कुल्चिदिनेछ। यदि तपाई आफैलाई इज्जत गर्नु भएन भने संसारले तपाईलाई फुटपाथमा जहाँ सबैले फोहोर जुत्ता सफा गर्छ त्यहाँ फ्यालिदिनेछ। मानिसहरूलाई केही फरक पर्दैन तपाई कति राम्रो हुनुहुन्छ भन्ने कुराले केही फरक पर्दैन। कति कडा परिश्रम मेहनत गर्नुहुन्छ भने केही फरक पर्नेवाला छैन। यदि तपाई कमजोर देखाउनु भयो भने, यदि तपाई अरूको अगाडि आफ्नो मूल्य घटाउनु भयो भने मानिसहरूले, संसारले तपाईलाई सकेको टोकरी जस्तै फाल्नेछ। सबभन्दा ठुलो सत्य, तपाई सबैको सामने आफू सामना गर्न सिक्नुपर्छ। जब तपाई आफूलाई कम महत्व दिनुहुन्छ तब यो सुरु तपाईबाटै नै हुन्छ। यदि तपाईले नयान गर्नुभयो भने मानिसहरूले तपाईलाई अझ तल झार्न प्रयास गर्नेछ। संसारको चिन्ता तपाई नगर्नुहोस्। सबभन्दा आफूलाई सम्मान गर्नुहोस्, आफ्नो निर्णयमा अडिग रहनुहोस्। ती व्यक्तिहरू अगाडि नझुक्नुहोस् जो तपाईलाई यो संसारमा दास बनाउन चाहन्छ। यो संसारमा त्यो व्यक्तिले नै सर्भाइभ गर्न सक्छ जुन आफ्नो सेल्फ रिस्पेक्ट माथि राख्ने गर्छ। रुल नम्बर 3, ठिक शब्द ठिक समयमा बोल्नु, नत्र भने तपाईलाई कसैले सिरियसली लिने छैन। यो संसारमा यी केवल शब्दहरू होइन, तरवार हुन्। यदि तपाईले सही समयमा सही शब्दहरू प्रयोग गर्नुभयो भने मानिसहरूले तपाईलाई इग्नोर गर्नेछ, तपाईको मजाक बनाउनेछ, कहिले गम्भीरतापूर्वक लिने छैन। हेर्नुहोस्, जुन व्यक्तिले दुनियाँलाई कन्ट्रोल गर्छ आफ्नो दिमागसँग खेल्छ। नेता, व्यवसायी र महान व्यक्तिहरूले जान्छ कि कहिले र कुन समयमा के बोल्ने भनेर। यदि तपाई बिना कारण बकवास बोल्नुहुन्छ भने मानिसहरूले तपाईलाई हल्का रूपमा लिनेछ। तर जब तपाई कम बोल्नुहुन्छ, ध्यानपूर्वक सोच विचार गरेर बोल्नुहुन्छ अनि हर एक शब्दको तौल हुनेछ, अब मानिसहरूले तपाईलाई माथि ध्यान दिनेछ, तपाईलाई यो संसारमा सम्मान गर्नेछ। यदि तपाई जित्न चाहनुहुन्छ भने आफ्नो शब्दलाई आफ्नो हतियार बनाउनुहोस्, सावधानीपूर्वक बोल्नुहोस् र सावधानीपूर्वक र कडा स्वरमा बोल्नुहोस् अनि यस्तो बोल्नुहोस् कि अगाडि रहेको व्यक्तिले तपाईको त्यो शब्दलाई काट्नै नसकोस्। शब्द नै त्यो जादु हो जसले संसारलाई झुक्याउन सक्दैन। रुल नम्बर 4, कुनै कारण बिना कोही पनि तपाईको आफ्नो छैन। यो कुरालाई जति छिटो सम्झिनुहुन्छ त्यति नै राम्रो हुन्छ। तपाई सोच्नुहुन्छ बिना कुनै कारणले कसैले तपाईलाई सपोर्ट गर्दैछ भने त्यो बिर्सिहाल्नुहोस्। यो संसारमा कोही पनि सित्तैमा कसैको हुँदैन। सबैजना आफ्नो फाइदाको लागि तपाईसँग जोडिन्छ। जब उनीहरूको उद्देश्य पुरा हुन्छ तब तपाईलाई यसरी छोड्छ कि कहिले तपाईसँग भेटेकै थिएन। यो नसोच्नुहोस् कि मानिसहरूले तपाईका भलाइ चाहिन्छ। यो नसोच्नु कि साथी, तपाईको रिश्तेदार बिना कारण तपाईलाई सपोर्ट गर्नेछ। मतलबको बिना यो संसार चल्दैन। तपाईसँग पैसा छ, पावर छ, मानिसहरू तपाईको सम्मान गर्नेछ। तर जुन दिन तपाई खाली हात हुनुहुन्छ त्यही मानिसहरू तपाईलाई अपरिचित जस्तो व्यवहार गर्नेछ। समझदारी यसमै छ कि तपाई पहिले नै खेल्नु बुद्धिमानी हुन्छ। कसैबाट काम लिनु छ तब उसलाई फाइदा देखाउनु, बिना मतलब कोही पनि तपाईलाई साथ दिने छैन। चाहे तपाई धेरै राम्रो किन नहुनु, याद राख्नु बिना मतलब कोही दोष बन्दैन तपाईको। रुल नम्बर 5, नेगेटिभ प्रश्नहरूलाई सावधानीपूर्वक सम्हाल्नुहोस्। यी संसार रिसलाई बहिष्कार नजानुहोस्। हजुरलाई कसैले केही प्रश्न सोद्धा तपाई के गर्नुहुन्छ? तपाई चिल्लाउन थाल्नुहुन्छ, आग बबुला हुन थाल्नुहुन्छ भने तपाईको गेम सकिसक्यो। किनकि जब तपाई रिसाउनुहुन्छ सोच्ने शक्ति हराउनुहुन्छ। सामु भएको व्यक्ति त्यतिखेर तपाईलाई हराइदिनेछ। हेर्नुहोस्, वास्तवमा रिसाएर प्रतिक्रिया दिनु बुद्धिमानी होइन, बरु यो खेललाई पल्टाउनु संसारको राम्रो क्षमता हो। ठुलो नेताहरू, ठुलो व्यापारीहरू कहिले नकारात्मक प्रश्नको जवाब दिँदैन। तिनीहरू रिसाउँदैनन्, तर मुस्कुराउँदै अर्को व्यक्ति फेरि बोल्नुपर्छ भनेर जवाफ दिनुहोस्। यसरी उत्तर दिनुहोस्, अगाडि भएको व्यक्ति दोहोऱ्याएर नगरोस् भनेर। शाहरुख खानको इन्टरभ्यू हेर्नुहोस्, कोही जति पनि भड्काउँदा प्रश्न सोद्धा पनि ऊ स्मार्ट जवाब दिने। रिसाएर प्रतिक्रिया दिनेहरू हार्छन्, र जसले मनसँग खेल्छ त्यही व्यक्ति संसारमा राज गर्छ। नम्बर 6, यदि तपाईसँग धैर्य छैन तपाईको विनाश निश्चित छ। तपाईसँग धैर्य छैन भने यसले तपाईलाई डुबाउनेछ। यो बुझ्नुहोस् कि तपाईको पतन निश्चित छ। सबैभन्दा ठुलो खेलाडी, सबैभन्दा ठुलो व्यापारी, सबैभन्दा ठुलो महानायकहरू यो सबैजना गेम खेल्नलाई सही समयको लागि वेट गर्छ। तर तपाई के गर्नुहुन्छ? सबै कुरा तुरन्तै चाहियो, तुरन्त रिजल्ट, तुरन्तै सक्सेस। तपाई तारमा यस्ता मूर्ख जस्ता काम गर्नुहुन्छ जसको पछुतो जीवनभरि नै रहन्छ। संसार बुद्धिमान व्यक्तिले भरि परिएका छ। त्यो तपाईलाई प्रेसर दिन्छ, तपाईलाई फास्ट डिसिजन केही लिन बाध्य पार्नेछ। तपाईले गलत कदम चाल्नुहुन्छ, तपाईको लक फिक्स हुन्छ। समझदारी यसमा छ कि तपाई धैर्य राख्नुहोस् र सही समयमा सबै कुरा खेल्नुहोस्। आफ्नो शर्तमा संसारलाई चलाउन सिक्नु। जुन व्यक्ति हतारमा निर्णय लिन्छ त्यो सधैँ पछुताउँछ। निर्णय लिनु विजेता बन्नुहोस्, न कि हतारमा निर्णय लिने लुजर बन्नु। रुल नम्बर 7, आफ्नो बोलीमा पकड बनाउनुहोस्, बकवास नगर्नुहोस्। पहिला सोच्नुहोस् अनि त्यसपछि बोल्नुहोस्। यदि तपाई सोच विचार नगरिकन बोल्नु निर्णय गर्नुहुन्छ भने, यदि तपाईले यो बानीलाई त्याग्नु भएन भने यो संसारले तपाईलाई थाहै नदिई सिधै खाइदिनेछ। बुद्धिमानी भनेको बोली मात्र होइन, सही समयमा सही कुरा भन्नु हो। यदि तपाई कुनै विषयमा कुरा गर्न चाहनुहुन्छ भने पहिला त्यसमाथि छलफल गर्नुहोस्, अर्को व्यक्तिको मानसिकता बुझ्नुहोस् र उसको मनस्थिति बुझ्नुहोस्, आफ्नो विचारहरू रिकर्ड गर्नुहोस्, त्यसपछि बोल्नुहोस्। तपाईले हेर्नुभएको होला, ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यापारीहरूले बोल्दा हर एक शब्दको तौल हुन्छ, किनकि तिनीहरू मात्र बोल्दैनन्, सावधानीपूर्वक हमला गर्छ। तर तपाई बिना कुनै मतलबको बकवास गर्नुहुन्छ भने आफ्नो आत्मसम्मान आफै घटाउनुहुन्छ। ध्यान राख्नुहोस्, तपाईको जिब्रो नै तपाईको ठुलो हतियार छ। यदि यसलाई तपाईले कन्ट्रोल गर्नु भएन भने यो तपाईको सबभन्दा ठुलो शत्रु बन्नेछ। बोल्नुभन्दा सोच विचार गर्नुहोस्, तब तपाई मात्र ठिक हुनुहुन्छ। रुल नम्बर 8, आई आँखामा हेरेर कुरा गर्नुहोस्, नत्र कसैसँग कुरा गर्नुभयो भने तपाईलाई कमजोर मानिनेछ। संसार त्यो व्यक्तिलाई मात्र सिरियस लिन्छ जुन व्यक्तिले आफैलाई सिरियसली लिन्छ, र तपाईको I contact नै यो निर्धारण गर्छ सामु भएको व्यक्तिले कति सामना गर्दैछ भनेर। जब तपाई कसैसँग I contact मिलाएर कुरा गर्नुहुन्छ तब मात्र सामु भएको व्यक्ति तपाईलाई हल्कामा लिने हिम्मत गर्दैन। तर तपाई आफ्नो आँखालाई तल गर्नुहुन्छ, यता उता हेर्न थाल्नुहुन्छ भने सामु भएको व्यक्तिले सम्झिने छैन। तपाई आफै आफ्नो कुरामाथि विश्वास गर्नुहुन्न, तब यसले तपाईलाई दबाइदिनेछ, तपाईलाई कन्ट्रोल गर्नेछ। नेता हो, व्यापारी हो या ठुल्ठुला अभिनेता हो, आफ्नो आई कन्टेन्टबाट नै आफ्नो शक्ति देखाउँछ। अर्को पटक तपाई बोल्नुहुन्छ, I contact गरेर बोल्नु, बताइदिनु तपाई कोही सानो व्यक्ति होइन। रुल नम्बर 9, निर्लज र लक्ष्यविहीन मानिसहरूबाट टाढा रहनुहोस्, नत्र भने तपाई आफैलाई बर्बाद गर्नुहुन्छ। यदि तपाई त्यस्तै व्यक्तिसँग घुम्दै हुनुहुन्छ जसको न कुनै लक्ष्य र न कुनै सपना छ, भाइ तपाई चिहान आफै आफ्नो चिहान खन्दै हुनुहुन्छ। यो संसारले त्यही ठाउँमा धक्लिदिनेछ जहाँ तपाईसँग हिँड्ने मानिसहरू हिँडिरहेछ। यदि तपाई निकम्मा लापरवाह हुन लाग्नु भएको छ भने, यदि तपाई दृष्टिविहीन नि हुनुहुन्छ, यदि तपाई सिंहहरूको सामु बस्नुहुन्छ भने तपाई शिकार गर्न सिक्नुहुन्छ। यदि तपाई गधाहरूसँग बस्नुभयो भने तपाई लात मार्न सिक्नुहुन्छ। आफूलाई सधैँ अगाडि बढ्ने मानिसहरूसँग राख्नुहोस् जो आफ्नो सपनाको लागि पागल छ। तपाईको कम्पनीले तपाईको भविष्य निर्णय गर्नेछ, त्यसैले यसको बारेमा सोच्नुहोस्। सोच विचार गरेर सही मानिसहरूसँग बस्नुहोस्, नत्र भने यो संसारले तपाईलाई पनि बर्बाद गरिदिनेछ। तपाईलाई यहाँ थाहा पनि हुँदैन। रुल नम्बर 10, यदि तपाई इमान्दार हुनुहुन्छ, कसैले नराम्रो गर्नुभएको छैन भने यसको मतलब यो होइन कि संसारले तपाईलाई माया गर्नेछ। पहिलो सिधा काठ काटिन्छ, कुनै साधारण मानिसलाई सबभन्दा बढी दुख पाउँछ। यदि तपाई हराउनुहुन्छ वा चाउनुहुन्छ भने तपाईलाई लुटिदिनेछ। यदि तपाई धेरै निर्दोषता गर्नुहुन्छ भने संसारले तपाईलाई खाइदिनेछ र तपाईसँग पछतावाको फल त कोही हुँदैन। त्यसैले याद राख्नु, संसारले तपाईले सोच्नु भएको हुँदा तपाईको इमेज हेर्छ। यदि मानिसहरू तपाईलाई हल्कामा लिन्छ, तपाईलाई दबाउन सोच्न कोसिस गर्छ भने उदाहरण यो फिल गराउनु कि तपाई कुनै खेलौना होइन। साथीहरू, कहिले पनि कसैको सामनो नझुक्नु, सही समयमा बोल्नुहोस् र आफ्नो सेल्फ रिस्पेक्ट कहिले पनि नघटाउनुहोस्। कहाँ के बोल्नुपर्छ ध्यान दिएर सावधानीपूर्वक बोल्नुहोस्। यो नै मूल सार हो आफ्नो इज्जत आफ्नो हातमा छ। भिडियो कस्तो लाग्यो होला प्लिज एउटा कमेन्ट गर्नुहोला। साथसाथै अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु। Thank you so much for watching.